दर्शकबिन नमस्ते, गुड मर्निङ। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानको बिहानी पखको घामसँगको एकदमै रमाइलो दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु।
दर्शकबिन, तपाईहरुले देख्न सक्नुहुन्छ यो हाम्रो 4 नम्बर हाइमास्ट पोल र यसमा चाहिँ सम्पूर्ण फ्लड लाइट जडानको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यसमा मैले तपाईहरुलाई के सम्झाउन चाहन्छु भने धेरैको कमेन्ट पनि देखिरहेको थिएँ, एउटै पोलमा चाहिँ कसरी 70वटा चाहिँ फ्लड लाइटहरू जडान गरिन्छ त, यो त धेरै भएन र भने जस्ता कमेन्टहरू पनि आइरहेका थिए। अब तपाईहरुलाई मैले देखाइरहेको छु, यतापट्टि टपमा देख्न सक्नुहुन्छ 4वटा जोडेको छ अहिले, त्योभन्दा मुनिकोमा देख्न सक्नुहुन्छ 4वटा यतापट्टि पोलभन्दा यता र 4 यो पोलभन्दा उता गरेर चाहिँ हाम्रो दर्शकबिन देख्नुहोस् है 8वटा भएको छ। अहिले चाहिँ एउटा फ्रेममा चाहिँ 8वटा गरेर चाहिँ हाम्रो 4वटा फ्रेममा चाहिँ लाइट जडानको काम अगाडि बढिरहेको छ। दर्शकबिन, अहिले त यो हाम्रो 4 4 गरेर 8वटा हो। अब यो ग्यापिङ देखिराख्नु भएको छ र दुईटा केबल छोडेको छ, यो बीच बीचमा चाहिँ हाम्रो फेरि 4वटा लाग्नेछ, यतापट्टि 4वटा फेरि उतापट्टि गरेर चाहिँ हाम्रो एउटामा चाहिँ कति भयो, 16वटा भयो। किनभने 4 अहिले छ, 4 फेरि जोड्दाखेरि एउटापट्टिमा 8 उतापट्टिकोमा पनि 8 हुन्छ। अब यो बीचको ग्यापिङमा राख्दाखेरि हो, यसरी गर्दाखेरि एउटा फ्रेममा चाहिँ हाम्रो 16वटा हुन्छ भनेपछि अब 4वटा फ्रेम छ, 4वटा फ्रेममा 16 16 गर्दाखेरि चाहिँ हाम्रो कति भयो, 64 भयो। र तपाईहरुलाई म एकैछिनमा देखाउँछु। यता तलपट्टि छ हाम्रो एउटा मेन्टेनेन्स बक्स, त्यो मेन्टेनेन्स बक्सको नजिकैको एउटा फ्रेममा चाहिँ हाम्रो 3 यो पोलभन्दा यता 3 पोलभन्दा उता गरेर चाहिँ हाम्रो 6वटा लाग्नेछ। अब 64मा 6वटा जोड्दाखेरि चाहिँ हाम्रो कति पुग्यो, 70वटा पुग्यो। 70वटा हाम्रो यसरी एउटा यो हाइमास्ट पोलमा चाहिँ जडान गरिन्छ। यतापट्टि देख्न सक्नुहुन्छ दुई दुईवटा केबलहरू छोडेको छ। यो दुई दुईवटा छोडेको केबलमा चाहिँ हाम्रो फेरि हाम्रो बीचमा चाहिँ हाम्रो यो फ्लड लाइटहरू राखिनेछ। जुन अहिले ग्यापिङ देखिराख्नु भएको छ, अब चाहिँ हाम्रो फेरि यो बीचमा चाहिँ हाम्रो 4 यतापट्टि 4 उतापट्टि फेरि हाम्रो फ्लड लाइटहरू जडान गर्दाखेरि यो ढकमक्क ग्यापिङ बीचमा रहँदैन। यतापट्टि देख्न सक्नुहुन्छ यो मेन्टेनेन्स बक्सको यो नजिकैको पोलमा चाहिँ 3वटा यतापट्टि लाग्छ भने 3वटा उतापट्टि गरेर 6वटा लाग्नेछ। मैले यो दृश्य पनि तपाईहरुलाई देखाएँ। यता केबल छोडेको छ, यो छोडेको केबलको बीचमा चाहिँ फेरि हाम्रो लाइटहरू राखिनेछ भनेपछि अब यो ग्यापिङ चाहिँ यहाँनिर रहँदैन। तपाईहरुले देख्न सक्नुहुन्छ यो सम्पूर्णमा चाहिँ हाम्रो दुई दुईवटा केबल छोडेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। एकदमै राम्रो क्वालिटी भएको फ्लड लाइट छ दर्शकबिन, तपाईहरुले देख्न सक्नुहुन्छ। एकदमै यता सिँढी लगाएर माथि चढ्ने कुरा पनि बनाएको छ। र यो बीचको फेरि पनि सम्झाउन चाहे तपाईहरुलाई, यो बीचको जुन पोल छ यो पोलको यतापट्टि र उतापट्टि दुईटै ठाउँमा गरेर चाहिँ हाम्रो 64वटा हुन्छ यो 4वटा फ्रेममा भनेपछि तलपट्टिको मेन्टेनेन्सको नजिकको 6वटा जोड्दाखेरि हाम्रो 70 पुग्छ। यता देख्न सक्नुहुन्छ यो यसको क्वालिटी हेर्नुहोस् दर्शकबिन, कस्तो छ त यो फ्लड लाइटको क्वालिटी। अब यता ग्यापिङ पनि देखिएको छ अहिले, यता तल सर्लक्कै केबलहरू गइरहेको पनि छ, यो दृश्य पनि तपाईहरुले देख्न सक्नुहुन्छ। र यो बीचमा ग्यापिङ पनि देखिएको छ। अब यो ग्यापिङ रहँदैन दर्शकबिन, अब यसमा चाहिँ फ्लड लाइटहरू जब थपिन्छ, यो थपिएपछि चाहिँ यो ग्यापिङहरू रहँदैन र हाम्रो यो जोडेर चाहिँ 70वटा पुग्छ। दर्शकबिन बुझ्नुभयो होला भन्ने मैले आशा पनि लिएको छु है, बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला र मैले फेरि अर्को भिडियो ल्याएर अर्को भिडियोमा अझै डिटेलली रूपमा बुझाउने कोसिस पनि मैले गर्नेछु। यता देख्न सक्नुहुन्छ यो बिहानी पखको घाम लागेसँगै यतिको रमाइलो दृश्य देखिएको छ। यो सुतेकै अवस्थामा छ अहिले यो पोल भनेपछि सम्भवतः भोलि चाहिँ यसलाई उठाउने काम अगाडि बढ्नेछ पनि मैले यो कुरा पनि जानकारी गराएर यताबाट त पनि यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो हाम्रो माथिबाट खिचेको दृश्य। अहिले चाहिँ यो सिङ्गल फ्रेम र डबल फ्रेम गरेर चाहिँ यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ कसरी जडान भएको छ त यो 4 नम्बर हाइमास्ट पोलमा चाहिँ सुतेकै अवस्थामा फ्लड लाइट हैन। उतापट्टिबाट बिहानको सूर्यको दृश्य पनि देख्न सक्नुहुन्छ भने।
यतापट्टि देख्न सक्नुहुन्छ यो मेन्टेनेन्स बक्स राख्ने ठाउँ पनि तपाईहरुलाई मैले देखाइरहेको छु दर्शकबिन। यसरी चाहिँ यो 4 नम्बर हाइमास्ट पोलमा चाहिँ फ्लड लाइटहरू जडान भइरहेको छ। यो काम चाहिँ हिजोदेखि अगाडि बढेको थियो भने अझै यसमा चाहिँ काम धेरै नै बाँकी रहेको कारणले गर्दाखेरि चाहिँ यो उठाउनको लागि चाहिँ अलिकति ढिलो भइरहेको छ, किनभने यो उठाउनुभन्दा पहिला नै सम्पूर्ण फ्लड लाइटहरू जडान भइरहेको भएर चाहिँ यो उठाउनको लागि अलिकति टाइम लाग्ने देखिएको छ। सम्भवतः आज सकियो भने चाहिँ भोलि उठ्न सक्ने प्रबल सम्भावना पनि रहेको छ। यो कुरा पनि मैले तपाईहरुलाई जानकारी गराएँ। दर्शकबिन देख्न सक्नुहुन्छ अब यतापट्टि यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल, जसमा चाहिँ हेड फ्रेम जोड्ने काम चाहिँ सकिसकेको छ भने अब यसमा पनि वायरिङ र केबलहरू जडान गर्ने काम चाहिँ अब बाँकी रहेको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यो अलिकति इस्ट जोनतिरको दृश्य हो यो, तपाईहरुले देख्न सक्नुहुन्छ। यताबाट मैले फेरि जुम गरेर देखाएँ। यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल। अब यो पनि तयारी अवस्थामा नै छ भन्नुपर्छ दर्शकबिन, हैन, किनभने अब यसमा केबलिङको काम मात्रै बाँकी छ, बाँकी सम्पूर्ण काम चाहिँ अगाडि बढिसकेको भएर यसमा पनि अब सम्भवतः फ्लड लाइटहरू उठाउनुभन्दा अगाडि नै जोडिन सक्ने सम्भावना पनि छ दर्शकबिन, हैन, किनभने अब 4मा चाहिँ त्यसरी नै काम भएको छ भने 3मा पनि त्यसरी नै भएर यो उठाउनलाई अलिकति टाइम लाग्ने देखिन्छ।
देख्न सक्नुहुन्छ यो हाम्रो 5 नम्बर हाइमास्ट पोल रहेको छ दर्शकबिन, तपाईहरुले देख्न सक्नुहुन्छ। यो यसको साइडमा चाहिँ हिजो राति नै प्यानल फाउन्डेसनहरू राख्ने काम धमाधम भइरहेको थियो, जुन मैले हिजो रातिको अपडेटमा अपडेट गराएको थिएँ भने यता देख्न सक्नुहुन्छ दर्शकबिन, यसमा चाहिँ 3वटा प्यानल फाउन्डेसनहरू राखिसकेको छ र एउटा यतापट्टि यो नम्बर लेखेको प्यानल फाउन्डेसन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ लगेर अब यो माथिको साइडमा राख्ने काम चाहिँ अब एकैछिनमा अगाडि बढ्नेछ। मैले त्यो दृश्य पनि तपाईहरुलाई देखाउने नै छु दर्शकबिन, देख्न सक्नुहुन्छ 5 नम्बर हाइमास्ट पोल। अब यसमा केबल पनि जडान भइसकेको छ भने अब यसमा चाहिँ यो लिफ्ट पनि सेट गरिसकेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो लिफ्टको सहायताले अब यसको माथि गएर चाहिँ फ्लड लाइटहरू चाहिँ जडान हुनेछन्। मैले यो पनि तपाईहरुलाई जानकारी गराए दर्शकबिन। यताबाट देख्न सक्नुहुन्छ यो हो हाम्रो 6 नम्बर हाइमास्ट पोल भने त्यसैगरी यो हो हाम्रो 1 नम्बर हाइमास्ट पोल र यो 4 नम्बर हाइमास्ट पोल उठाउने तयारी अब पूर्ण रूपमा अगाडि बढिसकेको छ। अहिलेको अपडेट यति नै, बाँकी चाहिँ यो 4 नम्बर पोल उठाउने बित्तिकै चाहिँ म अर्को अपडेट लिएर उपस्थित हुने नै छु दर्शकबिन। यो 5 नम्बर हाइमास्ट पोल हो, त्यतिन्जेलसम्मका लागि चाहिँ यो 4 नम्बर हाइमास्ट पोल चाहिँ एकदम जबरजस्त अपडेटको साथमा फेरि पनि उपस्थित हुने नै छु। अहिलेको लागि चाहिँ छुट्टिन चाहन्छु। जय देश, जय खेल, हजुरको दिन शुभ रहोस्।